धादिङ र नुवाकोटका इट्टा भट्टीहरूमा अझै सयौं विद्यालय उमेरका बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएका छन्। सरकारले सबै बालबालिकाहरूलाई शिक्षाको उज्यालोबाट वञ्चित नहोस् भन्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको भए पनि धादिङ र नुवाकोटमा भने त्यो अझै प्रभावकारी हुन सकेको छैन। अझै भन्ने हो भने त इट्टा भट्टीहरूमा काम गर्ने मजदुरका बालबालिकाहरूलाई लक्षित गर्दै धेरै गैर सरकारी संस्थाहरूले शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। त्यस्ता गैर सरकारी संस्थाहरूले इट्टा भट्टीमा नै बालबालिकाहरूलाई अध्ययन अध्यापन गराउने व्यवस्था समेत गरेको बताउँछ। इट्टा भट्टीमा काम गर्ने मजदुरका बालबालिकाहरूको दैनिकी भने अध्ययन अध्यापन गर्नुको साटो इट्टा बनाउँदैमा बित्ने गर्दछ। जिल्ला शिक्षा कार्यालय धादिङ र नुवाकोटमा त इट्टा भट्टीहरूमा काम गर्ने विद्यालय उमेरका बालबालिकाहरू कति छन् भन्ने एकिन तथ्याङ्क समेत छैन। ती बालबालिकाहरूले इट्टा बनाए बापत 100 इट्टाको 90 रुपियाँ पाउने गर्दछ। यसैगरी इट्टाको भारी मिलाउनेले भने मासिक रूपमा 5-6 हजार पाउने बताउँछन्।
सर्लाही जिल्ला स्कुलमा जाँदैन, भाटामा जाँदैन। इँटा साँझी बेलुका बनाउँछु, एब माटी बन्छ तब साँझी बनाउँछु।
अधिकांश यस्ता कामदारहरू भने बालबालिका नै हुने गर्दछ। खास गरी इट्टा भट्टीहरूमा काम गर्ने मजदुरहरू आफ्ना परिवारसहित अस्थायी रूपमा काम गर्ने ठाउँमा नै लिएर जाने भएका कारण पनि उनीहरूका बालबालिकाहरूले विद्यालय जाने अवसर नपाएको हो। अनुगमन गर्ने निकायले गरेको बेवास्ताका कारण पनि गैर सरकारी संस्थाहरूले गरेको कामहरू प्रभावकारी हुन नसकेको हो। सरकारले श्रममा कुनै पनि बालबालिकाको प्रयोग गर्न नपाउने र गरेको पाएमा श्रममा लगाउनेलाई कडा कारबाही गर्ने भन्ने चेतावनी भने पटक पटक दिने गर्दछ, तर कार्यान्वयन भने अहिलेसम्म हुन सकेको छैन। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।